टेकले नै मलाई धेरै कुरा सिकायो त्यसले। शिरमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गए जाला।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मंगल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल। आज मसँग हुनुहुन्छ कलाकार केदार नेउपानेजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ पछिल्लो समय केमा बिजी हुनुहुन्छ केदार सर?
आजकल त्यो म्युजिक भिडियो बनाउने कार्यक्रममा हामी अलि व्यस्त छौँ। अब तिज लागिरहेको छ, तिजका गीतहरू ती अलिअलि
अत नि टनाटन आइरहेछ है। यो दारी कलर गर्नुभएको हो?
कलर त अलिअलि नेचुरल पनि हो, अलिअलि कलर पनि गरे हो, पुरै कलर त गरेको छैन
कलरै गरे हो? त्यसै टल्क्याएर छ र काफी आम्मामा बवालै टल्किरहेछ।
है।
कति भयो गीत सङ्गीतमा लाग्नु भएको?
भयो 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष भयो है।
हजुर,
विशेष गरेर गाउने भन्दा पनि तपाईँ म्युजिक भिडियोमा चाहिँ मोडल।
अभिनय गर्ने। हजुर, मोडल भन्ने कि अब चरित्र अभिनेता। वास्तवमा भन्दा मैले मुभी पनि गरेको छु, बाह्रमासे भन्ने मुभी गरेको थिएँ, त्यसमा सानो रोल खेलेको थिएँ। मैले सुरुमा चाहिँ डकुमेन्टहरू धेरै गरिसकेँ। त्यसमा चाहिँ के भयो भने सर्ट मुभीहरू भनौँ न, तिनीहरू चाहिँ बढी गरेको छु।
ए ए ए अँ
अभिनय नै मेरो पेसा, मेन चाहिँ अभिनय नै भन्छु म।
जस 4-5 वर्षदेखि अभिनय गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर, एकदम।
लाइभ दोहोरी पनि बबालै गाउनु,
लाइभ त धेरै गरियो,
धेरै नै गाउनुहुन्छ लाइभ दोहोरीहरू पनि, त्यो हामीलाई थाहा भएकै कुरा हो होइन। जुन यो 4-5 वर्षको अन्तरालमा चाहिँ लगभग कतिवटा जति म्युजिक भिडियोमा याद गरियो होला, गर्नुभएको छ?
गरियो, अब त्यो त छैन, 10-12 वटा गरियो कि।
10-12वटा जतिमा चाहिँ तपाईँलाई स्पेसली यसमा चाहिँ मैले गर्दा मलाई एकदम मैले सोचे जस्तो अभिनय गर्न पाएँ भन्ने जस्तो।
अहिले त मैले गरेँ जुन तिजको गीत छ, त्यसमा चाहिँ एकदम खुलेर अभिनय गरे जस्तो लाग्छ मलाई।
खुसी होइन?
एकदम खुसी छु, ह्याप्पी।
कस्तो त्यसमा चाहिँ डान्स बिटको गीत छ कि?
डान्स फिट त मोडलहरूले डान्स गरिरहेका छन्। त्यसमा एउटामा गर्नुभएको छ एलना रायमाझी अनि नवराज गौतम, त्यसपछि राज तामाङ हाम्रो साथी नै हुनुहुन्छ। उहाँहरूको पछाडि हामीले चाहिँ जसले गीत गाउनुहुन्छ गायकको साइडमा बसेर लिपसिङ दिने काम गरिरहेको छौँ हामी। त्यसमा चाहिँ एकदम साथी लास्टै रमाइलो भएको छ त्यसमा चाहिँ।
साथीहरू त्यसमा चाहिँ एकदम ग्रुप पनि धेरै हुनुहुन्छ।
ए एकदम है।
मैले हेरिसकेँ त्यो भिडियो होइन।
हजुर हजुर, हो मिश्राजी, युवराज चौलागाई हो, सबिना चौलागाई, सुरेश गौतम, एकदम हजुर, उहाँहरूको गीत हो।
हाम्रो मिश्रा काफ्ले हुनुभयो, अनि युवराज चौलागाई सर, अनि हाम्रो सबिना चौलागाई बहिनी, सुरेश गौतम भाइ होइन। अनि जुन तपाईँहरूको त्यो जम्बु टोली छ नि, यो काभ्रे सेवा समाज भनेर
हो एकदम। काभ्रेले कलाकार समाजको वरिष्ठ उपाध्यक्ष हो म। हामीले भर्खर दर्ता गरेका छौँ, बृहत कार्यक्रमहरू योजना ल्याउँदैछौँ हामीले पनि है।
भनेपछि धेरै मान्छेले चान्स पाउँछन् है होइन?
एकदम एकदम। हामीले त लुकेर रहेका प्रतिभाहरूलाई गाउँ गाउँबाट उजागर गरेर चाहिँ अलिकति केही गर्न सक्छु भन्ने सोच भएको मान्छेहरूलाई अगाडि बढाउनको लागि त हामीले काभ्रेले कलाकार समाज गठन गरेका हौँ नि।
निकै नै व्यस्त पनि हुनुहुन्छ पछिल्लो समय। अब कहिले कता व्यस्त भइरहनु भएको हुन्छ, कहिले कता व्यस्त भइरहनु भएको हुन्छ है।
त्यस्तै भइरहेछ।
यो व्यस्त हुँदा हुँदै पनि गीत सङ्गीतलाई टाइम एकदम दिइरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ?
एकदम। के हुन्छ भने कुनै पनि काम गर्न अन्तरात्मादेखि चाहनुपर्छ कि कुनै पनि कामहरू मैले गर्छु, यो म गरेर केही गर्छु, समाजको लागि केही पहिचान दिन्छु भन्यो भने पनि अटोमेटिक समय मिल्दो रहेछ कि।
है, आफ्नो चाहना चाहिँ हुनु पर्यो मेन कुरो होइन।
एकदम।
कसरी?
सामाजिक सेवामा पनि लागेको छु, समाज सेवा पनि गर्छु।
ए ए ए
राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालको सदस्य हो, केन्द्रीय सदस्य।
ए ए ए
छ। सामाजिक कार्यमा गर्दा पनि अलिक खुसी आनन्द छुट्टै हुन्छ।
त्यो त धर्म भनौँ न, एउटा मन्दिर गएर धर्म गर्दा, भगवान्लाई उ गर्दा कतिको आफूलाई शान्ति मिल्छ होइन।
एकदम एकदम हो नि, एकदम एकदम आनन्द लाग्छ कि।
त्यस्तै हुन्छ कि समाज सेवा, सामाजिक सेवामा लाग्दा। त्यो मैले आफूले पनि गरेको फिल हो होइन। त्यस कारणले गर्दाखेरि मलाई एकदमै मनपर्ने काम पनि हो कि फेरि निकै नै रमाइलो हुनेछ।
हो एकदम।
दर्शकबिन आज हामीसँग हुनुहुन्छ केदार, कलाकार केदार नेउपानेजी हुनुहुन्छ। उहाँले गीत पनि यति धेरै मिठो गाउनुहुन्छ। दर्शकहरूको लागि यतिखेर कुन गीत गाइदिनुहुन्छ केदारजी?
म चाहिँ अब मेरो आफ्नै दाई रामहरि नेउपानेको एकदम मर्मस्पर्शी गीत छ होइन। आज फेरि मलाई मेरो गाउँको याद आयो, प्रेयसीको सम्झनाले झन् धेरै सतायो, बामाको यादले मलाई धुरधुरी रुवायो। यो चाहिँ मेरो आज स्पेसल आमाको जन्मदिन पनि हो।
आमा
विशेष गरेर मैले यो गीत गाउन पाएँ, एकदम प्राउड फिल भइरहेको छ कि मलाई। मेरो आफ्नै दाई, मेरो माइल दाई रामहरि नेउपानेको गीत हो यो।
मम्मीलाई जे होस्, दाजुभाइ पनि गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँ पनि गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँहरूको फ्यामिली नै यो गीत।
एकदम एकदम। बुवा पनि एकदम स्वरमा जादु नै थियो बुवाको। बुवा हुनुहुन्न अहिले, सम्झिन चाहेँ मैले, 71 सालमा बित्नुभएको।
ए
तर बुवाले चाहिँ त्यति बेला त्यो भजनहरू सिलोकहरू गाउँ गाउँदाखेरि त्यो 4-5 वटा गाउँको मान्छेहरू बुवालाई बोलाउनु आउने कि, त्यो कला दाईहरूमा ममा चाहिँ गएको जस्तो लाग्छ कि मलाई पनि।
ए ए
तर मैले गीत रेकर्डिङ गरेको छैन, सकिन्छ होला जस्तो लाग्छ मलाई पनि।
के छ सोच छ?
सोच त अब फ्युचरमा के हुन्छ, भविष्यमा
एउटा मात्रै गीत गरेर ट्राई गरौँ न, होइन?
I will try, हेरौँ के हुन्छ।
यति धेरै मिठो गाउनुहुन्छ होइन? अब लाइभ दोहोरी मान्छेले कति गीत सङ्गीत नसिकेको मान्छेहरूले होइन,
मैले सिकेँ नि डोरेमी कला केन्द्रमा 6 महिना चाहिँ सारेगामा सिकेँ।
त्यो हजुरले सिक्नु भयो होइन, तर कति नसिकेको मान्छेहरूले त गरिरहेका छन् होइन।
हो हजुर हजुर।
झन् अब हजुर त हजुर नै भइहाल्नुभयो नि होइन। गीत सङ्गीतमा लागिसकेपछि कुनै दुःखका पल, कुनै खुसीका पल, त्यस्तो सम्झन लायकको पलहरू?
दुःखका पल पनि भए। सुरुमा मैले गाई जात्राको सुटिङ गर्नको लागि मलाई प्रदीप पाठक हाम्रो डाइरेक्टरले चाहिँ चान्स दिनुभएको थियो। दुःख त्यो दिनको सुटिङको दुःख सम्झिँदा त मैले के काम छोडेर फिल्डै छोडेर म के नै गरिदिन्छु जस्तो लागिरहेको थिएँ। एकदम पानी परेको थियो अनि तपाईँको गाउँको सुटिङ थियो होइन, बाटो हिलो बाइक पल्टेर चाहिँ मेरो फेरि त्यति बेला चाहिँ दौरा सुरुवालको ड्रेस लानु पर्थ्यो। दौरा सुरुवाल जाँदा बाइक पल्टेपछि हालत के होला, पानी चलाउँदाखेरि अब कस्तो भयो त्यो आफै सम्झिनै त्यति बेला कल्पनाको कुराहरू हुन्छन्।
त्यो ओ my God,
सुखका पलहरू त धेरै भए, साथीहरू चिनी, धेरैजना साथीहरूसँग सङ्गत गर्न पाएँ। आज काभ्रेली कलाकार समाजको वरिष्ठ उपाध्यक्ष सायद हुने थिएन होला, गीत सङ्गीत बनाउन लागेको भए। खुसी लाग्छ एकदम, हजुर एकदम ह्याप्पी नै छु।
एकदमै ह्याप्पी है। र आफूलाई भनौँ न एउटा कुनै गायक गायिका मनमा बसेको त्यस्तो गायक गायिका हुन्छ नि मान्छेको, म फलानाको फ्यान थिएँ भन्ने टाइपको त्यस्तो।
होइन, एस कुमारको गीत धेरै सुन्थेँ, एकदम उहाँको गीत चाहिँ साह्रै मनपर्ने हो कि।
ए कुनै गीत गाइदिन सक्नुहुन्छ हाम्रो एस कुमारजीको?
एउटा गीत छ के, शीतको थोपा हुँ म मन्दिरको जल होइन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। मनपर्छ, एकदम मनपर्छ हजुर।
एकदमै मिठो गीत सुन्नु हुँदो रहेछ होइन। अब गायिकाहरूमा त्यस्तो कुनै हुनुहुन्छ?
अनि चटक प्रेम एकदम मनपर्छ मलाई, एकदम राम्रो लाग्छ उहाँको गीत होइन।
ओ my God, त्यो गीत कतिको गाउनुहुन्छ आफू चाहिँ?
देउकी एकदम गुनगुनाउँछु घरमा बस्दाखेरि।
लाइभ दोहोरीहरूमा नि अब चटक प्रेम गाउनु पर्यो।
देउकी मुटु चट्ट प्रेम हातैमा राखेर, यो सबै शब्द चाहिँ मलाई राम्रोसित प्रष्ट छैन, तर एकदम राम्रो लाग्छ सुन्छु। अनि युवराज सरको चराले चरी भन्ने एकदम गुनगुनाउँछु, त्यो पनि राम्रो लाग्छ दोहोरी गीतहरू। अनि काभ्रे जिल्ला मायाको लालकिला एकदम बेस्ट, म त कति सुन्थेँ एकदम।
ओहो,
गीता देवीको, किरण भाइको गीत एकदम मन सुन्ने हो कि, लास्टै मनपर्छ यो लोकगीतहरू त एकदम। अहिले त पछिल्लो समयमा त धेरै सुन्छु म लोकगीतहरू।
लोकगीत प्रेमी हुनुहुन्थ्यो र त आज कलाकार हुनुभयो नि होइन?
हो एकदम हो नि।
अनि लोकगीत प्रेमी नै हुनुहुने थिएन भने त तपाईँ कसरी कलाकार हुनुहुन्थ्यो त होइन?
अनि एकदम
स्टार्टिङ पिरियडलाई थोरै मैले सम्झिन चाहेँ तपाईँको यो गीत सङ्गीतमा म्युजिक फिल्डमा प्रवेश गर्दाखेरि होइन, त्यो कस्तो थियो तपाईँको जुन त्यो समय कस्तो टाइपको हुनुहुन्थ्यो तपाईँ, अनि कसरी प्रवेश गर्नुभयो? त्यो जुन तपाईँलाई अवसर दिने एउटा भनौँ न उहाँहरू को हुनुहुन्थ्यो सम्झिनुहुन्छ?
मैले प्रदीप पाठकलाई नै सम्झिन्छु, मेरो गुरु नै हो उहाँ चाहिँ यो फिल्ममा लिएर आउनुको लागि। अनि म्युजिक भिडियोमा चाहिँ हाम्रो एकजना सुरेश गौतम भाइ हुनुहुन्छ, उहाँको दसैँमा गरेको थिएँ मैले सुरुमा, त्यो गरेँ। त्यसपछि त मलाई वर्षा लाग्यो, तपाईँको नामसँग एकदम
ठिक छ, त्यो माया गरिदिनु भएको छ, त्यो यो सबै तपाईँहरूकै then हो, हाम्रो दर्शकहरूकै then हो।
एकदम सही कुरो।
एकदमै रमाइलो कुराकानी हुनेछ दर्शकबिन आज हामीसँग। जोस कहाँ जन्मिनु भयो?
र मेरो चाहिँ जन्म काभ्रे पलाञ्चोक जिल्ला, अनि हाल चाहिँ धुलीखेल नगरपालिका 2 रवि भन्ने ठाउँमा।
काभ्रे जिल्लाकै कलाकारहरूलाई विशेष समेटिया छ त्यहाँ है जुन तपाईँहरूको, अनि त्यसमा बाहिरको अरू कुनै जिल्लाको कलाकारहरू
एकदम हो। छैन अहिलेसम्म हामीले चाहिँ काभ्रे जिल्ला बाहेकलाई छैन।
के छ? बाहिरको कलाकारहरू पनि अब
हेरौँ अब भविष्यमा के हुन्छ। अब भर्खर समाज दर्ता भएको छ, विशेष गरेर चाहिँ काभ्रे जिल्लाको लागि नै बढी हामीले फोकस गर्दैछौँ। अब साथीहरूको के छ, म अब राय सल्लाह बुझेर अरू जिल्लाको पनि जोड्न सकिन्छ कि सकिँदैन भन्ने कुरो चाहिँ थाहा हुन्छ पछि।
तर यस्तो हुन्छ नि त, अब हजुरसँग रिलेसन भएको कोही होला हाम्रो सबिन भाइसँग अथवा युवराज दाई, मैले एक्जाम्पल मात्रै दिन खोजेँ होइन। अब तपाईँहरूसँग हामी पनि त्यो संस्थामा बस्न आउने भन्ने, अब नुवाकोटको होला, धादिङको होला, दाङको आउला होइन।
अहिलेसम्म त त्यस्तो केही छैन हामीले त्यो चाहिँ गरेको।
अनि
जिल्ला बाहेक चाहिँ छैन। अब पछि गएर के हुन्छ सबैसँग सरसल्लाह गरेर गर्नुपर्छ त्यसमा त।
तर पनि मैले विशेष गरी सबैको त्यो जुन स्ट्याटसहरू हेरिरहँदा चाहिँ न काभ्रेको मात्रै कलाकार हो कि भन्ने चाहिँ मैले सोचेको थिएँ होइन, तर आज आएर चाहिँ छर्लङ्गै भयो।
हजुर एकदम काभ्रेकै कलाकार अहिलेसम्म चाहिँ हामीले काभ्रेकै हो, काभ्रे बाहेक जोडा छैन। हेरौँ अब पछि के हुन्छ।
तपाईँलाई क्यामेरा फेस गर्दाखेरि कुनै त्यस्तो अड भएर भनौँ न टेक खाएको हाई त्यस्तो भयो पहिला पहिला?
सुरुमा त धेरै भएर यसरी कहाँ क्यामेरा अगाडि बस्दाखेरि 50 टेक खान्थ्यो होला, तर टेकले नै मलाई धेरै कुरा सिकायो त्यसले। आज क्यामेराको फेस गर्दाखेरि मलाई सहिलो भइरहेछ, त्यो त एकदम सहिलो हो नि।
एकदमै होइन।
त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो, बोल्नलाई धेरै गाह्रो भएको थियो।
कस्तो कस्तो गीत गर्न मनपर्छ? सेन्टिमेन्टल टाइपको अथवा डान्स बिटको गीतहरू भयो होइन?
एकदम सेन्टी सेन्टी, एकदम सेन्टी रुवाउने जो चाहिँ दर्शकहरूलाई पनि हामीले अभिनय गर्दा रुवाउन एकचोटि भित्रको त्यो जुन पीडा हुन्छ नि बाहिर पोख्त चाहिँ बाहिर प्रष्ट हुनुहोस् के एकदम।
नसकिने भयो। अब के छ, अब दसैँ लाग्न लागेको छ, फेरि रुवाउने गीतहरू आउँदैछ होइन, कसैले के अहिलेदेखि नै हजुरले खेलिदिनुपर्छ भन्ने त्यो खालको भनेपछि यसपालि दसैँमा पनि तपाईँको अभिनय चाहिँ हेर्न पाउने भयो होइन?
एकदम छ, अफर आएको छ, गर्नुपर्छ। एकदम अवश्य पाइन्छ मजाले।
कुराकानीलाई म जोड्ने नै छु। यतिखेरको बसाइमा दर्शकहरूको लागि कुन गीत गाइदिनुहुन्छ?
मैले गाउनु पर्दा अब तिजकै गीत त होला नि
हुन्छ, जुनसुकै गीत तपाईँलाई मनपर्ने गीत।
होइन? अब जवानी उम्केर गइजेला भन्ने एउटा गीत भर्खर आएको छ है। सिरेमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। यो चाहिँ विशेष गरेर हरितालिका तीज 2076 सालको हार्दिक मङ्गलमय शुभकामना सहित सम्पूर्ण हिन्दू नारीहरूको लागि, चेलीबेटीको लागि हामीले पस्किएका छौँ।
चेलीबेटीलाई
एकदम सुनेर साथ दिनु होला, युट्युबमा आइरहेको छ।
एकदमै सुनेर साथ दिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, कलाकार सम्पूर्णलाई माया गरिदिनु होला।
एकदम माया गरिदिनु होला, बस त्यति हो।
एकदमै रमाइलो कुराकानी भयो केदारजी। तपाईँको जुन कलाकारिताको यात्रा एकदम फराकिलो होस् होइन, यसै गरी फेरि फेरि भेटिरहन पाइयोस्, तपाईँले म्युजिक भिडियोमा एड गरिरहनु भएको देखिरहन पाइयोस् होइन।
एकदम हजुर एकदम
यो दारी अलि लामो बनाउनुहोस्, हाम्रो बमबहादुर आदरणीय दाई बमबहादुर कार्कीको जस्तै सेम सेम देखिरहेछ।
है बनाउँछु मैले। अब यो मैले चाहिँ के सोचेँ भने साउनमा चाहिँ नकाटौँ कि भनेर अलिकति
साउना नकाट्दा त तपाईँको त उयो चस्मा नि छोपिने गरेर लामो आउँछ।
पुग्दैन पुग्दैन।
त्यसमा मैले सोध्न छुटाएका हजुरलाई भन्न मन लागेका केही कुराहरू छन् भने आफ्नो आफन्त दर्शक सम्पूर्णलाई भन्न सक्नुहुन्छ।
अनि ठिक छ एकदम। अब त्यही हो, हरितालिका तीज नजिक आइरहेको छ। सम्पूर्ण हिन्दू दिदीबहिनीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु होइन। अब हाम्रो चाहिँ भर्खर गीत बजारमा आएको छ, एउटा भोलि रिलिज हुँदैछ, त्यो दुइटै गीतहरू चाहिँ यहाँहरूले सुनेर साथ दिनुहोला। एकदम दर्शक लोकपालकीहरूलाई चाहिँ विशेष गरेर हजुरले माया गरिदिनु होला। त्यही हो, अरू के हुन्छ र।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन, यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो। फेरि अर्को एपिसोड लिएर उपस्थित हुने बाचा गर्दै आज भने हाम्रो केदारजीसँगै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
www.fewatimes.com.